नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौं र यी विषयवस्तुको भित्री पाटोको चिरफारका साथसाथै सरोकार राख्ने राजनीतिक विश्लेषक, अर्थविद लगायतको धारणा समेत लाइभ मार्फत प्रस्तुत गराउने गर्छौं। कार्यक्रममा पछिल्लो समय नेपाल भारत सम्बन्धलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। भारतीय पक्षबाट अर्थात् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मार्फत प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेललाई औपचारिक भ्रमणको निमन्त्रणा किन आएन? यसले भारत ओली सरकारलाई ग्रहण गर्नका निम्ति, स्वीकार गर्नका निम्ति तत्पर छैन कि भन्ने सिराबाट समेत विभिन्न बहस भइरहेका छन्, अड्कलबाजी भइरहेका छन्। अर्कोतर्फ यति नै बेला नेपालको प्रधानमन्त्री र राष्ट्रपतिलाई भारत भ्रमणको निम्ता किन दिएन भन्ने विषयबाट प्रश्न उठिरहँदा परराष्ट्र मन्त्री आर्जु देउबा राणा यति बेला भारतमा छिन् र भारतमा समकक्षी डाक्टर एस जयशङ्करको मैत्रीपूर्ण निमन्त्रणामा भारत पुगेकी डाक्टर राणाले यति बेला समकक्षी डाक्टर जयशङ्करसँग द्विपक्षीय भेटवार्ता गरेको अवस्था छ र दुई देशबीचको आपसी हित, पारस्परिक सम्बन्ध अझै प्रगाढ तुल्याउने तथा नेपाल भारत बीचको सहकार्य प्रवर्धनमा विशेष भूमिका खेल्ने गरी छलफल गर्ने गरी परराष्ट्र मन्त्री आर्जु राणा देउबाको भारत भ्रमण भएको भन्ने जानकारी परराष्ट्र मन्त्रालयले गराइरहेको छ। र सँगसँगै उच्च स्तरीय भ्रमणका रूपमा परराष्ट्र मन्त्री आर्जु देउबा राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेटघाट गर्ने कार्यक्रम रहेको छ र यो भेटघाटलाई परराष्ट्र मन्त्री आर्जु राणा देउबाको भेट अर्थात् भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यो भ्रमण फलदायी हुनेछ। भारत र नेपाल बीच जुन खालको तिक्तता रहेको छ यसलाई चिर्नका निम्ति एक आपसमा मन माझ्दै दुई देशको सम्बन्धलाई प्रगाढ बनाउनका निम्ति यो भ्रमणले भूमिका खेल्नेछ भन्ने आशा गरिएको छ अनि विश्वास गरिएको छ। भारत भ्रमण जुन 5 दिने भारत भ्रमण पुरा गरेर परराष्ट्र मन्त्री आर्जु देउबा राणा नेपाल फर्किने क्रममा यो भ्रमण कति फलदायी हुन्छ त, यो भ्रमणले कति अर्थ राख्छ त, विभिन्न कोणबाट यति बेला बहस भइरहेको छ, चासो व्यक्त भइरहेको छ। पूर्व राजदूतहरूले जुन यो कूटनीतिक क्षेत्रमा धेरै चुनौती रहेका छन्, तर चुनौतीभित्र पनि धेरै अवसर छन्, अवसरलाई सदुपयोग गर्ने गरी अघि बढ्नुपर्ने सुझाव दिइरहेका छन्। आफ्ना समस्याहरू, सीमा समस्या लगायतका आफ्ना जति पनि समस्या छन्, दुई देशबीच गर्नुपर्ने सहकार्यका सुधार गर्नुपर्ने विगतका सन्धि सम्झौता लगायतका कुराहरू छन्, यसमा खुलेर विचार राख्नुपर्ने र भ्रमणलाई एउटा औपचारिक भ्रमण अर्थात् भ्रमणका लागि भ्रमण मात्रै नभएर उपलब्धिमूलक बनाउनु पर्ने सुझाव समेत पूर्व राजदूत लगायत कूटनीतिक क्षेत्रका जानकारहरूले दिइरहेका छन्। यता यो भ्रमणलाई लिएर प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बीचको सम्बन्धलाई अनेक कोणबाट अड्कलबाजी लेखाजोखा गरिँदै गर्दा यो भ्रमण फलदायी बनोस् र एक अर्का बीचको एउटा कटुतालाई अन्त्य गर्दै नेपाल भारत बीचको सम्बन्धलाई प्रगाढ बनाउने अर्थात् दुई देशीय उच्च स्तरीय भ्रमण आदान प्रदानमा यो भ्रमण फलदायी बनोस्, हरेक नागरिकले बस यही अपेक्षा गरिरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओली सदनमा विश्वासको मत लिँदै गर्दा यो देशको वर्तमान अवस्था यति निराशाजनक छ कि जीवनकालमा अर्थात् राजनैतिक परिवर्तनका कुनै पनि कालखण्डमा कुनै पनि मोडमा यो देशको अवस्था यस्तो थिएन, यति धेरै निराशा नागरिकमा कहिल्यै थिएन। त्यसैले सत्तामा पुगे पनि दुःख लागिरहेको छ, खुसी हुन सक्ने ठाउँ छैन भनेर प्रधानमन्त्री ओलीले त्यति बेला नै देशको अवस्थालाई चित्रण गरेका थिए। अनि देशको अवस्था, नागरिकमा बढेको निराशा बदल्नु पर्ने छ भन्दै यो चुनौतीलाई काङ्ग्रेस एमाले बीचको गठबन्धन विशेष गरी प्रधानमन्त्रीका रूपमा आफूले चिर्ने उद्घोष पनि गरिरहेका थिए। यति बेला पनि प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सरकारका मन्त्रीहरू नै अन्यलमा देखिएका छन्। देशको शिथिल अर्थतन्त्र कसरी गतिशील बनाउने, राजस्वको अवस्था कसरी सुधार गर्ने भन्ने चिन्ता व्यक्त भए पनि सुधार कसरी, समाधानको खोजी कसरी गर्ने, सुधार अर्थात् प्रभावकारी समाधानतर्फ कसरी जाने भन्ने विषयमा अहिलेसम्म पनि आशा लाग्ने ठाउँ देखिएको छैन, आशा गर्ने ठाउँ देखिएको छैन। अझसम्म पनि सरकारका कतिपय मन्त्रीहरूका अभिव्यक्ति र गतिविधि निराशाजनक छन्। अर्थात् कतिपय मन्त्रीहरू नै भनिरहेका छन् राजस्वले चालु खर्च नदान्ने अवस्था भइरहेको छ, देशको राजनीति पेचिलो अवस्थामा छ, राजनीतिक शैक्षिक क्षेत्र सँगसँगै निजी क्षेत्रमा भएका विकृति र विसङ्गतिलाई परिवर्तन गर्नुपर्छ, अर्थात् अन्त्य गर्नुपर्छ। यसरी कतिपयले निराशा व्यक्त गरिरहँदा कतिपय मन्त्रीहरू भने, ओली सरकारका मन्त्रीहरू भने यो विकृति विसङ्गतिको अन्त्य भइसक्यो, एउटा शिथिल अर्थतन्त्र गतिशील बन्न थाल्यो, अब नागरिकमा बढेको निराशा चिर्दै आशा जगाउन सकिन्छ भन्ने विश्वास समेत बाँडिरहेका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारप्रतिको विश्वास बढ्दै गएको, राजस्व वृद्धि हुन थालेको, सुधारका सङ्केतलाई अझ गतिशील बनाउने सरकार निजी क्षेत्रको अभिभावक बन्ने विश्वास बाँडिरहेका छन् र एमाले काङ्ग्रेस गठबन्धन सरकारले अब निराशालाई आशामा बदल्ने, देशको समृद्धिको अभियानलाई गतिशील बनाउने विश्वास बाँडिरहेका छन्। अबका क्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको यो अभिव्यक्ति।
सरकारका प्रयास र पहलकदमीका कारणले गर्दा केही सकारात्मक सङ्केतहरू हामीले देख्न सक्छौँ। जस्तो म यहाँलाई के बताउन चाहन्छु भनेदेखि 2081 सालको साउन महिनाको तुलनामा अघिल्लो 80को साउन महिनाको तुलनामा यो अहिले चाहिँ राजस्व वृद्धि 20.1% राजस्व वृद्धि भएको छ। अघिल्लो वर्षको साउन महिनाको तुलनामा यो वर्षको साउन महिनामा 20.1% राजस्व वृद्धि भएको छ। त्यसै गरी पुँजीगत खर्च गत वर्षको साउनको तुलनामा यो वर्ष पुँजीगत खर्च 9 गुणाले वृद्धि भएको छ। त्यस्तै गरी घर जग्गा कारोबार अहिले धेरैजसो आम मानिसहरूमा एउटा चिन्ताको चासोको विषय पनि रहिआएको छ। घर जग्गा कारोबारमा रहेको त्यो एउटा चाहिँ शिथिलताको प्रभाव समग्र अर्थतन्त्रमा परिरहेको छ। यसलाई कसरी चलायमान गर्ने होला, यस क्षेत्रका समस्यालाई कसरी समाधान गर्ने होला भन्ने कोणबाट पनि टिप्पणीहरू हुने गरेका छन्। अहिले मात्रै हामी देख्न सक्छौँ घर जग्गा कारोबार चाहिँ गतको तुलनामा 11% बढेको छ र राजस्व 32% वृद्धि भएको छ। यसरी समग्रतामा अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू देखा परेका छन्। यी सकारात्मक सङ्केतहरू अनायास यत्तिकै भएका होइनन्। यसको पृष्ठभूमिमा सरकारप्रतिको आम नागरिकको विश्वासले काम गरेको छ, सरकारले लिएका नीतिहरूको यसमा प्रभाव छ, सरकारले गरेका निर्णयहरूको प्रभाव छ र सरकारप्रतिको विश्वासको यसमा चाहिँ योगदान रहेको छ। र म यहाँहरूलाई भन्न चाहन्छु, जे जस्ता सकारात्मक सङ्केतहरू देखिएका छन्, हामी यसमा चित्त बुझाएर, सरकार यसमा चित्त बुझाएर बस्ने पक्षमा छैन। हामीलाई अझ धेरै प्रगति चाहिएको छ, तीव्र गतिको प्रगति चाहिएको छ। आर्थिक क्षेत्रमा जे जस्ता समस्याहरू छन् ती समस्याहरूको शीघ्र समाधान चाहिएको छ। त्यसका निमित्त सरकार आफ्नो तर्फबाट गर्नुपर्ने काम महत्त्वका साथ गर्छ। निजी क्षेत्रसँगको सरकारको सम्बन्धलाई हामी कुन रूपमा लिन्छौँ भने निजी क्षेत्र र सरकार हामी नदीका दुई किनारा होइन, हामी एउटै नदी प्रणाली हो। मैले बारम्बार भन्ने गरेको छु, हामी नदीका दुई किनारा होइनौँ, हामी नदीको एउटै प्रवाहमा हामी प्रवाहित हुने हो। त्यस कारणले अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्रलाई प्रतिनिधित्व गर्छ निजी क्षेत्रले। निजी क्षेत्रको मनोबल उठाउने, निजी क्षेत्रको आत्मविश्वास बढाउने, निजी क्षेत्रले भोगिरहेका समस्याहरूको समाधान गर्ने, निजी क्षेत्रलाई लगानीका निम्ति उत्प्रेरित गर्ने र निजी क्षेत्रलाई यो एहसास, यो विश्वास दिलाउने कि सरकार हाम्रो अभिभावकको रूपमा छ, हामीलाई कुनै समस्या पर्दा सरकारले सुन्छ, हाम्रा समस्याहरूको समाधान दिन्छ, उत्पादन उत्पादकत्व वृद्धिमा, रोजगारी सृजनामा, मुनाफा आर्जनमा सरकारले सहयोग पुर्याउँछ। सँगसँगै हामीलाई राम्रोसँग ट्याक्स तिरेर, प्रचलित कानुनको आधारमा ट्याक्स तिरेर सम्मानित नागरिकको हैसियतले भूमिका निर्वाह गर्ने त्यस खालको अवसर प्रदान गर्छ भनेर निजी क्षेत्रमा त्यो विश्वास जगाउने जिम्मेवारी सरकारको हो र त्यस ढङ्गले भूमिका निर्वाह गर्न सरकार तत्पर छ भन्ने कुरा म बताउन चाहन्छु। र यो एफएनसिसिआईको नेतृत्व मार्फत समस्त देशभरिका सबै उद्योगी व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, अहिलेको सरकार निजी क्षेत्रको अभिभावकको भूमिकामा छ। यहाँले कुनै चिन्ता गर्नु पर्दैन, कुनै चाहिँ असहज महसुस गर्नु पर्दैन।
यो थियो उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारले अब निराशा चिर्ने, निजी क्षेत्रका अभिभावक बनेर अब शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने, अब सिङ्गो देश नै हरेक क्षेत्र, निजी क्षेत्र, सरकार लगायत सबै क्षेत्र चलायमान बन्ने, अर्थात् आर्थिक उपार्जन सँगसँगै आर्थिक क्षेत्र चलायमान बनिसके अब विकासका अभियान, देश निर्माणका अभियान अगाडि बढ्ने भन्दै जुन विश्वास बाँड्दै थिए उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल। हो, नागरिकमा चरम निराशा छ। नागरिकमा बढेको निराशा चिर्दै सरकारले आशा भर्नुपर्नेछ अनि नागरिकका दैनन्दिनका ससामान्य समस्याहरू छन्, उनीहरूले सरकारी सेवा सुविधा लिन भोग्नु परिरहेका चास्ती झमेलाहरू छन्। यी सामान्य कुरामा नागरिकको दैनिकी सहज बनाउने गरी सरकारले भूमिका खेल्नुपर्नेछ अनि मात्रै बढ्नेछ निराशामा परिणत भएको राजनीतिप्रति आशा, अनि विश्वास बढ्नेछ एमाले काङ्ग्रेस बीचको गठबन्धन सरकारको अनि ओली सरकारप्रतिको विश्वास नागरिकमा बढ्नेछ। हुन त पछिल्लो समय कतिपय मन्त्रीहरूले निराशाजनक कुरा गरिरहँदा शिथिल अर्थतन्त्र गतिशील भएन, राजस्वले चालु खर्च धान्न सकेन र सँगसँगै राजनीति, शैक्षिक, निजी क्षेत्र लगायतमा भएका विकृति विसङ्गति चिर्नुपर्छ भनेर जुन कुरा भनिरहेका छन् यी कुरा जायज छन्। कतिपयले भएका कमी कमजोरी स्वीकार गरिरहेका छन्, कतिपयले भएका कमी कमजोरीलाई ढाकछोप गर्दै अब सब थोक ठिक भइसक्यो, अगाडि बढ्यौँ भनेर एउटा आशा देखाउन मात्रै खोजिरहेका छन्। यति बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नीतिगत रूपमा आर्थिक क्षेत्रका उद्योगका जटिलता फुकाउने प्रयास भइरहेको, ओली सरकार बनेपछि विशेष आर्थिक क्षेत्रमा झन्डै 60वटा मझौला र ठूला उद्योग दर्ता भएको, बाह्य लगानीको वातावरण बनेको, नीतिगत सुधारले पुँजी चलायमान हुँदै रोजगारीसँगै औद्योगिक वातावरणको खाँचो औँल्याएका छन्। अबको क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको यो अभिव्यक्ति।
हामीले खास गरी समृद्धिको आधार नीतिगत रूपमा हामीले राज्यको संरचना परिवर्तन गर्यौं, तीन तहको सरकारको परिकल्पना गर्यौं। सङ्घीय सरकारमा कानुन नबन्दा प्रदेश सरकार प्रभावित हुन्छ, स्थानीय सरकार प्रभावित हुन्छ। त्यसैले यतिखेर हामीले संविधान कार्यान्वयनको एउटा आधार नीतिगत रूपमा आजका जुन जटिलताहरू छन्, उद्योगले औद्योगिक व्यवसाय ऐनको पैरवी गर्छ, हामीले खानी खनिजका प्रश्नहरू अगाडि बढाउँछौँ, वन मन्त्रालयले वन वातावरण पर्यावरणका प्रश्नहरू गरेर अगाडि बढ्दैन। र यसरी अन्तर मन्त्रालयसँग हाम्रा जस्ता ऐनहरूमा जटिलता आएका छन्, त्यो जटिलतालाई पनि फुकाउन हामीले यतिखेरको यो थुप्रै ऐनहरूलाई संशोधन गर्ने, ऐनहरूको निर्माण गर्ने, यी कामहरूलाई अगाडि बढाउने आजको यो छलफल, यो बहसले अझ चाहिँ यसलाई बल पुर्याएको छ। र पछिल्लो पटक यही लगानी सहजीकरण ऐनको प्रभाव पछिल्लो पटक सेजमा त्यो प्रकट भएको छ। आज हामीले सरकारले अगाडि सारेका विशेष आर्थिक क्षेत्रमा चाहिँ त्यसले प्राथमिकता पायो। निर्यातजन्य वस्तुलाई हामीले थोरै घटाउँदाखेरि आज उद्योग स्थापना हुनेतर्फ अगाडि बढ्यो। यो साउन महिनाको पछिल्लो पटक गए महिनाको उद्योगमा दर्ता मात्रै हेर्ने हो भने झन्डै 60वटा उद्योगहरू, ठुला उद्योग र मझौला उद्योगहरू दर्ता भएका छन्। ऐन संशोधन गर्दाखेरि अटोमेटिक रुटबाट लगानी सम्मेलनमै हामीले झन्डै 9 अर्बको त्यहीँनिर लगानी स्वीकृत गरेका थियौँ। अहिले पछिल्लो पटक झन्डै 18 अर्बको विदेशी लगानीलाई हामीले स्वीकृति दिएका छौँ। त्यसैले नीतिभन्दा राज्य बलियो हुन्छ, लगानी मैत्री वातावरण बन्छ, लगानीलाई सुनिश्चित गर्छ। आज नेपालका वित्तीय क्षेत्रमा वित्तीय संस्थाहरूमा पैसाहरू थन्किएर बस्ने, पुँजी थन्किएर बस्ने, हामीले लगानी मैत्री छ, लगानी मैत्री छ भनेर भनिरहेका छौँ। पछिल्लो पटक मौद्रिक नीतिले लगानीको क्षेत्रलाई निर्धारण गरेको छ। यसैले आजको आवश्यकता हामीले रोजगारी, उद्यमशीलता, औद्योगिक क्षेत्रको विकास, औद्योगिक पूर्वाधारको विकास आजको आवश्यकता हो। त्यसैले नीतिगत प्रश्न सबैभन्दा बढी आज उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई पनि चाहिएको छ।
त्यसैले यो बैठक के अरे यो कार्यक्रम खास गरी हामीले दिगो आर्थिक विकासको लागि नीतिगत सुधार सरकारको प्राथमिकतामा रहेको कुरा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु।
यो थियो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको अभिव्यक्ति हो। अब लगानी मैत्री वातावरण बनाउनु पर्ने खाँचो छ, रोजगारी सृजना गर्नुपर्ने छ अनि जनतामा बढेको निराशा चिर्दै आशा जगाउनु पर्ने छ। अब के निजी क्षेत्रको विश्वास आर्जन गर्दै जुन निराशामा रहेका जनताको एउटा निराशालाई चिर्दै आशा जगाउँदै सरकार अब गतिशील बन्न सक्छ त? ओली सरकार यति बेला चुनौतीको घेरामा छ। ओली सरकारले अब जनतामा बढेको निराशा चिरेर एउटा लगानीको वातावरण बनाउँदै रोजगारी सृजना गर्दै विदेश पलायन भइरहेका युवाहरूलाई स्वदेशमा रोक्ने अर्थात् निराश जनतामा आशा भर्न सक्ने वातावरण बनाउन सकेन भने काङ्ग्रेस एमालेको यो गठबन्धन असफल हुँदा देशको सिङ्गो राजनीति नै असफल भएको आभास नागरिकमा बढ्ने र यसले थप निराशा बढाउने अड्कलबाजी आकलन समेत भइरहेको छ। काङ्ग्रेस एमालेको सत्ता सहकार्यको नेतृत्व असफल हुनुहुन्न, किनकि जनतामा बढेको निराशा यो सरकारले चिर्नुपर्नेछ। स्थायित्वका निम्ति, विकासका निम्ति जनतामा बढेको निराशा चिर्दै आशा जगाउनका निम्ति भनेको जुन प्रतिबद्धता गरिएको छ यो पुरा हुनुपर्छ। यति बेला उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले समेत काङ्ग्रेस एमाले सरकार अग्रगमनका लागि बनेको दावी गरेका छन्। शिथिल अर्थतन्त्रलाई गतिशील बनाएर देशलाई सबल बनाउन, विकासलाई गति दिनका निम्ति यो सरकार बनेको भन्दै हल्लाको पछि नलाग्न आग्रह समेत गरेका छन्। अबको क्रममा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको यो अभिव्यक्ति।
अहिलेको यो वर्तमान सरकार भनेको अहिलेको यो चाहिँ पार्लियामेन्टको सबभन्दा ठुलो दल काङ्ग्रेस र सेकेन्ड ठुलो दल नेकपा एमाले नै मिलेर अहिले चाहिँ हाम्रो चाहिँ यो कोलिसन गभर्मेन्ट चाहिँ बनेको चाहिँ छ। यो बन्नुको मुख्य कारण के हो त भन्दाखेरि यो चाहिँ भनौँ न अब चाहिँ पोलिटिकल स्टेबिलिटी, यो राजनीतिक यो चाहिँ स्थायित्व दिलाउनुको लागि यो फ्रिक्वेन्ट चेन्जेस अफ गभर्मेन्ट भन्छ नि, यो चाहिँ कस्तो भन्दाखेरि 7 महिना 8 महिनामा नै सरकार चेन्ज भइराख्ने, त्यसले चाहिँ एउटा चाहिँ पोलिटिकल स्टेबिलिटी यसले दिँदैन र जनतामा पनि एउटा कस्तो भन्दाखेरि अब टिक्ने नटिक्ने सरकारहरू के गर्छ हामीलाई चाहिँ भन्ने प्रश्न चाहिँ उठेको कारणले गर्दाखेरि पनि अब होइन, अब चाहिँ पार्लियामेन्टको वर्तमान संसदको सबभन्दा ठुलो दल र सेकेन्ड ठुलो दल मिलेरै अब सरकारको बनाउने र यसलाई चाहिँ बाँकी भएको समयलाई यसलाई चाहिँ अब चाहिँ यसलाई व्यवस्थित गर्दै अगाडि चाहिँ बढ्ने भन्ने कुरामा यो सरकार चाहिँ गठन भएको छ। र यो सरकार यो खास गरेर यो सरकार बन्दाखेरि नै यो चाहिँ भनौँ न देशको चाहिँ जुन हाम्रो चाहिँ यो अब भनौँ न अब अर्थक्वेक त्यत्रो भयो, त्यसपछि भूकम्पपछि फेरि कोभिडको कारणले गर्दा यो इकोनोमीलाई चाहिँ जुन एउटा चाहिँ लयमा चाहिँ ल्याउनमा त्यसमा चाहिँ अलिकति अप्ठ्यारो भइरहेको कारणले गर्दाखेरि पनि अब यी सबै इकोनोमिक एक्टिभिटिजहरूलाई पनि अगाडि बढाउनुको लागि यो अहिलेको यो वर्तमान सरकारले त्यसमा चाहिँ विशेष ध्यान दिएर यो चाहिँ काम गरेर चाहिँ देखाउनुको लागि यो सरकार बनेको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँहरूको सहयोग हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अर्को कुरा यहाँ चाहिँ कस्तो एउटा चाहिँ न्यारेसन भन्छ नि, भाष्य तयार गर्नु खोजेको छ भन्दाखेरि संविधान संशोधन गरेर भएको अधिकार पनि अब यो सरकारले छिन्न लागेको हो कि संविधान संशोधन को नाराबाट भन्ने चाहिँ जुन छ त्यो चाहिँ बिल्कुल होइन। कुरा के हो भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, यो 46 सालको जनआन्दोलन भन्नुहोस्, त्योभन्दा अगाडिका हरेक आन्दोलनमा यो त के हो भन्दाखेरि अहिले यो वर्तमान सरकारको जुन कम्पोजिसनमा जुन काङ्ग्रेस र एमाले छ, यो त दुवै पार्टीले जनतालाई चाहिँ अधिकार दिलाउनलाई चाहिँ लडेको यो पार्टीले यो चाहिँ के छ भन्दाखेरि अब सरकारमा जाँदाखेरि आफैले चाहिँ लडेर लिएको अधिकार अब त्यसलाई चाहिँ छिन्ने, त्यसलाई चाहिँ कमजोर पार्ने भन्ने त हुँदै हुँदैन नि। त्यो कारणले गर्दाखेरि यो कस्तो भन्दाखेरि सबैले चाहिँ अलिकति हामी सबैमा चाहिँ अब चाहिँ सोच्ने यो चाहिँ विवेक हामीमा चाहिँ छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्छ। यो चाहिँ के हो भन्दाखेरि हल्लै हल्लामा चाहिँ के छ भन्दाखेरि हल्लाको पछाडि लागेर हामी चाहिँ कहीँ पुग्नेवाला छैन भन्ने कुरामा पनि हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई लागेको छ।
यो थियो उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको अभिव्यक्ति। हो, काङ्ग्रेस एमाले सरकार जुन उद्देश्यका लागि बनेको भन्ने दाबी गरिएको छ, यो दाबी गलत साबित नहोस्, जनतामा बढेको निराशा पूर्ण रूपमा चिर्न सकियोस्, निजी क्षेत्रका व्यवसायीप्रति जुन एउटा आशा जगाइएको छ, विश्वास बाँडिएको छ, अब स्थायित्व कायम हुन्छ, तपाईहरुको लगानीको सुरक्षा, औद्योगिक वातावरण बनाउनेतर्फ हामी ध्यान दिन्छौँ भनेर जुन प्रतिबद्धता जाहेर भइरहेको छ, यसमा एक इन्च पनि दायाँ बायाँ नहोस्। अनि जसरी देशलाई समृद्ध बनाउँछौँ, नागरिकमा खुसी भर्छौँ, सुखी बनाउँछौँ नागरिकलाई भन्ने जुन दाबी गरिएको छ, महँगीको भार थोपरेर आमुक व्यवसायी र केही सिन्डिकेटधारीहरूलाई, बिचौलियालाई फाइदा पुर्याएर नागरिकमाथि एउटा हिलो छ्याप्ने काम, बोलेका प्रतिबद्धता पुरा नगर्दै दायाँ बायाँ गर्ने काम सरकारबाट नहोस्, नागरिकले बस यही अपेक्षा गरिरहेका छन्। यता गृहमन्त्री रमेश लेखकले समेत राजनैतिक अस्थिरता रोकेर देशको अर्थतन्त्रलाई चलायमान बनाउँदै देश समृद्ध बनाउनका निम्ति काङ्ग्रेस एमाले बीच गठबन्धन सरकार बनेको र सत्ता सहकारी, यो सत्ता सहकारीले निराशालाई आशामा बदल्न सकिने र सरकारले यसका निम्ति कुनै पनि कसर बाँकी नराख्ने विश्वास बाँडिरहेका छन्। अबको क्रममा गृहमन्त्री रमेश लेखकको यो अभिव्यक्ति।
हामीले मुलुकमा राजनीतिक स्थिरता दिन सकेनौँ, सरकारको स्थिरता दिन सकिएन। प्रत्येक 2 महिना 3 महिनामा प्रधानमन्त्रीको विश्वासका माथि प्रश्न उठ्ने, प्रधानमन्त्रीले 3-3 महिनामा संसदमा गएर विश्वासको मत प्रदर्शन गर्नुपर्ने, विश्वासको मत प्रदर्शन गर्ने प्राप्त गर्ने सन्दर्भमा नयाँ नयाँ राजनीतिक समीकरणहरू बन्ने, एउटा समीकरण बन्ने, अर्को समीकरण भत्किने एवं रीतिले राजनीतिक रूपले स्थिरता दिन नसकेको स्थिति हामीले बेहोर्यौँ यो पछिल्लो झन्डै 1.5 वर्षभन्दा अलि बढी समयमा। सरकारको अस्थिरताका कारणले त्यसको प्रभाव सबै क्षेत्रमा पर्न थाल्यो। विकासको क्षेत्रमा पुँजीगत खर्च घटेर गयो, आर्थिक क्षेत्रमा आर्थिक गतिविधिमा शिथिलता आयो, सुशासनको क्षेत्रमा मुलुकमा ठिक ढङ्गले सुशासन दिन सकिएन, मुलुकमा विधिको शासनलाई ठिक ढङ्गले अगाडि बढाउने कुरामा केही समस्याहरू देखा परे। यसले राजनीतिक सरकारको अस्थिरताका कारणले उत्पन्न समस्याले मुलुकमा एउटा निराशाको अभिव्यक्ति देखा पर्यो, मुलुक निराशातर्फ जान लागेको अवस्था सिर्जना भयो। त्यसो भएको हुनाले त्यो निराशालाई आशामा बदल्नका लागि राजनीतिक स्थिरताका साथ शिथिल भएको अर्थतन्त्रलाई गतिशील, चलायमान, क्रियाशील गर्नका लागि, विकास निर्माणका कामहरूलाई द्रुततापूर्वक अगाडि बढाउनका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन स्थापित गर्नका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन स्थापित गर्नका लागि र समग्रमा मुलुकमा विदेशी देशी सबै खालका लगानीहरूको अनुकूल वातावरण निर्माण गरेर मर्यादित र बढी रोजगारीको स्थिति सिर्जना गर्ने समेतका उद्देश्यले यो सरकार बनेको। संविधान संशोधन गर्ने विषयलाई पनि हामीले एजेन्डा बनाएका छौँ। तर संविधानको संशोधन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गर्नका लागि, थप राम्रो बनाउनका लागि हो, पछाडि फर्किनका लागि होइन। यो पनि म आग्रह गर्न चाहन्छु।
यो थियो गृहमन्त्री रमेश लेखकको अभिव्यक्ति। हो, सरकार पछाडि फर्किनका निम्ति होइन, अग्रगमनका निम्ति बन्नुपर्छ, काम गर्न भूमिका खेल्नुपर्छ। सरकारमा बस्नेहरूले नागरिकका दैनिकी कसरी चलिरहेका छन्, सुख पाएका छन् या दुःखमा छन्, सरकारी सेवा सुविधा लिँदा सास्ती छ कि के छ, महँगीको मार कति छ भनेर नजिकबाट निहाल्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। नागरिकले, हरेक नागरिकले सरकार हाम्रो अभिभावक हो भनेर आभास गर्न सक्नुपर्छ, ताकि सीमित निजी क्षेत्रका व्यवसायीलाई खुसी पार्ने नाममा जनता दुखी बन्नुहुन्न, निराश बन्नुहुन्न। यो कुरालाई ओली सरकार र ओली सरकारका अर्थात् प्रधानमन्त्री ओलीका सिङ्गो सारथी मन्त्रीहरूले समेत ध्यान दिनुपर्छ। अनि मात्रै मन्त्रीको उनीहरूको काम कारबाही र उनीहरूको भूमिकालाई जनताले स्याबासी भन्नेछन्, वा भन्नेछन्, क्या गजब भन्दै प्रशंसा गर्नेछन्, ताकि जनताको नजरमा आफ्नो शिर ठाडो पार्न सक्ने अवस्था आउनेछ। यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलस्रोत सम्बन्धी विधेयक फिर्ता नभई आवश्यक सुधारको खाँचो औल्याएका छन्। कानुनका छिद्र हेरेर व्यवसायीलाई खेद्ने प्रवृत्तिमाथि खरो जवाफ दिने चेतावनी दिएका उनले समृद्धिलाई टाढा लग्ने काम गर्न नहुने बताएका छन्। राजस्व नोक्सानीमा भूमिका नखेल्न व्यवसायीलाई समेत उनले साङ्केतिक रूपमा चुनौती दिएका छन्। निजी क्षेत्रको सहयोग बिना मुलुकको समृद्धि असम्भव हुने, खोलै पछि कम्पनी दर्ता गरेर झोलामा खोलाको लाइसेन्स राख्नेमाथि एक्सन लिने सङ्केत समेत उनले गरेका छन्। अबको क्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको यो अभिव्यक्ति।
मुलुकका दुईटा ठुला दलहरू समेत रहेर सरकार निर्माण भएको छ र यो मौका हो। यो मौकाको पूर्ण रूपले सदुपयोग मुलुकले गर्न सक्नुपर्छ। त्यसका लागि हामी एक ठाउँ छौँ, एकमत छौँ। मलाई लागिरहेछ सबै सांसदहरूको पनि यस्ता विषयहरूमा पार्टीगत धारणा छैन, एउटै धारणा छ। अल्मलिएका विषयहरू चिरेर अगाडि बढ्नुपर्छ। विधेयकहरू समितिमा विभिन्न फोरममा छलफलमा छन्। म ऊर्जा मन्त्रालय सम्हाल्दै गर्दाखेरि विद्युत विधेयक, जलस्रोत विधेयक पनि आइराखेका छन्। यसलाई पनि रोकेर केही व्यवसायी निजी क्षेत्रका साथीहरूले यो विधेयक फिर्ता लिनु पर्यो भन्नुभएको छ। फिर्ता लिने होइन, यसमा आवश्यक चाहिँदो नीतिगत सुधार गरेर चाँडो पास गर्नुपर्छ। फिर्ता लिँदा के हुँदो रहेछ भने अर्को एक दुई वर्ष नहुने, अल्मलिने, हिजोको समस्या यही हो। त्यसकारणले सबै मान्यज्यूहरूलाई पनि यहाँहरूले बोलाउनु भयो, कुरा राख्नुभयो। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, हाम्रो कर्मचारी साथीहरू खास गरी मुख्य सचिवदेखि लिएर सचिवजीहरूलाई पनि राखेर यहाँहरूले यस विषयको छलफल गराउन जरुरी छ। म एउटा कुरा भन्न चाहन्छु, कानुनका छिद्र हेरेर दुःख दिने, खेद्ने र समृद्धिलाई टाढा पुर्याउने काम चाहिँ हुन सक्दैन, त्यो क्षम्य हुन्न। त्यसो भनिराखिरहँदा व्यवसायी साथीहरूले पनि एउटा कुरा चाहिँ आफैसँग प्रतिबद्धता जाहेर गर्नुपर्छ। चुहावट हुने, ठगी हुने, नोक्सानी हुने, त्यो नोक्सानी तपाईँहरूलाई पनि हो, मुलुकलाई पनि हो, राजस्व नोक्सानी हुने, यस्ता कुरामा यहाँहरूले सचेत सबैलाई गराउनुपर्छ र त्यसमा लाग्नुपर्छ। मलाई सन्दर्भ पनि थाहा छ, म एउटा मात्रै उदाहरण भन्छु। एक वर्षभन्दा बढी भइसक्यो चाहिँ विपद आएर नोक्सानी भएको, त्यत्र आयोजनाहरूले इन्सुरेन्स तिरेका छन्। एक वर्षसम्म चाहिँ उनीहरूले केही पनि प्राप्त नगर्ने अनि अरबौँ पैसा तपाईँहरू उठाउने, उनीहरूले के का लागि चाहिँ त्यो पैसा तिरे हुन् त? यस्ता कुराहरू धेरै ठाउँ छन्। यस्ता कुरामा सचेत रहन पनि म आग्रह गर्न चाहन्छु। औँलो त्यसै ठडिएको छैन नि, औँलो किन ठडिया होला? यत्रो सम्मानित वर्ग, यो वर्ग बेगर मुलुकको समृद्धि सम्भवै छैन। निजी क्षेत्रको सहयोग बेगर नेपालको मुलुकको समृद्ध हुने सपना सम्भवै छैन। यत्रो सम्मानित वर्गप्रति औँला किन उठ्छ? यसमा चाहिँ यहाँहरू आफैले ममा भन्नु पर्ला, सुधार ल्याउनु पर्ला। सरकारले पनि सुधार ल्याउनुपर्छ। हामी नीति बनाउन बसेका मान्छेहरूले नीतिको सुधार गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र व्यवसायी साथीहरूले पनि कमी कमजोरीलाई हटाएर अब मुलुक निर्माण गर्ने कुरातिर लाग्नुपर्छ। मैले यो मन्त्रालय सम्हाल्दै गर्दा यसो हेरेको, सरकारले त खोलै पछिका कम्पनी, निजी कम्पनीहरू दर्ता गरेको छ सरकारले। अनि ती वर्षौँदेखि अलपत्र, एउटा सिओ पठायो, काम नगरो, अरबौं पैसा सरकारले हालिदिएछ, त्यो पैसा खायो हिँडो, यसरी आउँछ समृद्ध। सरकारले कम्पनी बनाएर व्यापार गर्ने हो, निजी क्षेत्र किन चाहियो? गजब छ। अब निजी क्षेत्रका साथीहरू पनि के गर्ने त भन्दा लाइसेन्स दर्ता गर्ने, गोजीमा हाल्ने, अनि आज हुन्छ कि भोलि हुन्छ कि भनेर खोजी हिँड्दा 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 वर्षौँ बित्ने, अनि समय व्यतीत हुने, अनि समृद्ध कहाँबाट आउँछ? यो समृद्ध ल्याउन सबै वर्ग क्षेत्रको चाहिँ एकसाथ चाहिएको छ सरकारलाई। अब यसमा जुट्ने उपयुक्त समय भएको छ। सबै मान्यज्यूहरू यसमा सकारात्मक हुनुहुन्छ भनेर मैले व्यक्तिगत कुरा गर्दा पनि मैले त्यो प्राप्त गरेको छु।
यो थियो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको अभिव्यक्ति। हो, निजी क्षेत्र आफ्नो ठाउँमा सच्चिनुपर्छ, गलत काम गर्ने प्रवृत्तिबाट माथि उठ्नुपर्छ, आफ्नो पनि देश निर्माणमा अर्थात् कानुन कार्यान्वयनमा भूमिका छ भन्ने कुराको हेक्का राख्नुपर्छ। अनि कानुनका छिद्र देखाएर व्यवसायीलाई दुःख दिने जुन आम कर्मचारी प्रशासनको प्रवृत्ति रहेको छ, राजनीतिक प्रवृत्ति पनि यतातर्फ अलिकति भूमिका खेलिरहेको छ, यसलाई चिर्न सक्नुपर्छ। अनि झोलामा खोला दर्ता गरेर राखेर जुन विद्युतीकरणको अभियानमा बाधक बन्ने जुन एउटा बिचौलिया संयन्त्र छ, यसलाई समेत तह लगाउन सक्नुपर्छ। मन्त्रीले दिएको अभिव्यक्ति व्यवहारमा लागू हुनुपर्छ। यो थियो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको अभिव्यक्ति। यति बेला देशलाई समृद्ध बनाउने, राजनीतिक स्थायित्व सहित देशलाई गतिशील बनाउने दाबी काङ्ग्रेस एमालेका नेताहरूले गरिरहेका छन्। सरकारमा बस्ने प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले गरिरहेका छन्। काङ्ग्रेस र एमालेको सत्ता सहकार्यको गठबन्धन केवल सत्ता भागबण्डामा मात्रै केन्द्रित छ। मन्त्री लगायतका संवैधानिक अङ्गको नियुक्ति, राजदूत नियुक्ति लगायतका भागबण्डामा हालीमुहाली गर्नका निम्ति मात्रै केन्द्रित छ भन्ने कोणबाट समेत कतिपयले प्रश्न उठाइरहेका छन्, आलोचना भइरहेको छ। के यो सरकार त्यसैका निम्ति हो त? अब 2 वर्ष नपुग्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कुर्सी छोड्नुपर्नेछ। प्रधानमन्त्री ओलीले काङ्ग्रेसलाई विश्वास दिलाउनका निम्ति आफू समयभन्दा 1-2 हप्ता अगाडि नै राजीनामा दिन्छु र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई कुर्सी हस्तान्तरण गर्छु भनेर सार्वजनिक फोरममा अभिव्यक्ति दिइरहेका छन्, सदनमा अभिव्यक्ति दिइरहेका छन्। तर सम्झौता अनुसार काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्ने भनेर लेखिएको छ, तर यहाँ काङ्ग्रेसभित्रै देउवा रोक्ने खेल भइरहेको छ। अब सभापतिमा त जुन विधानको व्यवस्था अनुसार देउवा दोहोरिन सक्ने अवस्थामा छँदै छैनन्। आगामी महाधिवेशनले उनको विकल्प खोज्ने नै छ। यद्यपि अहिले संसदीय दलका नेता रहेका देउवालाई रोकेर अब भागबण्डामा पाउने प्रधानमन्त्री फुत्काउने दाउमा कङ्ग्रेसभित्रै अर्को खेल सुरु भएको छ। आखिर यो खेलमा शेखर कोइराला, गगन थापा लगायत को को लागिरहेका छन् त? आखिर काङ्ग्रेसभित्र किन सधैँ सत्ता भागबण्डाको विषयमा, नेतृत्वको विषयमा किचलो भइरहेको छ त? सहकर्मी कैलाश कठायतले तयार पारेको यो सामग्री प्रस्तुत गर्छौँ।
प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2/3 प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा छन्। दुई दलको सहमति अनुसार ओलीले 2 वर्ष सत्ताको नेतृत्व गरिसकेपछि 2084 को आम चुनावसम्म देउबाले प्रधानमन्त्रीको कमान्ड सम्हाल्नेछन्। तर छैटौं पटक प्रधानमन्त्री बनेर नेपाली इतिहासमा सबैभन्दा धेरै पटक प्रधानमन्त्री बन्ने नेताको रेकर्ड बनाउने सपना देखेका देउबालाई रोक्न कंग्रेसभित्र अनेक चलखेल सुरु भएका छन्। राजनीतिमा पुस्तान्तरणको एजेन्डा बोकेका कंग्रेसको शक्तिशाली महामन्त्री गगन कुमार थापा नै छैटौं पटक प्रधानमन्त्री बन्ने देउबाको चाहनामा तगारो बन्न थालेका छन्। यस्तै कंग्रेसभित्र संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला समेत छैटौं पटक प्रधानमन्त्री बनेर सबैभन्दा बढी पटक प्रधानमन्त्री बन्ने नेताको रेकर्ड बनाउने देउबाको चाहनामा बाधक बन्न थालेका छन्। कंग्रेसको समर्थनमा अहिले प्रधानमन्त्रीको भूमिकामा रहेका ओलीपछि एमालेको समर्थनमा प्रधानमन्त्री बन्न ठिक्क भएर बसेका देउबालाई रोक्न गगन र शेखर कम्मर कसेर नै लागेका छन्। देउबालाई रोक्न पछिल्लो समय गगन र शेखरले पार्टीभित्र राजनैतिक गतिविधि र भेटवार्ता बढाएका छन्। बिहिबार गगन र कंग्रेसका अर्का प्रभावशाली नेता चन्द्र भण्डारीको बीचमा भेटवार्ता भएको थियो। भेटमा के छलफल भयो भन्ने विषय खुलेको छैन, तर यी दुई नेताको बीचमा संसदीय दलको नेता परिवर्तन गर्ने विषयमा कुराकानी भएको हुन सक्ने कंग्रेसभित्रै चर्चा चलेको छ। गगनले विगत लामो समयदेखि नै कुनै पनि नेताले पटक पटक प्रधानमन्त्री हुने परिपाटीको अन्त्य हुनुपर्ने बताउँदै आएका थिए। उनी नेपालमा एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री हुने परिपाटीको अन्त्य हुनुपर्ने बताउँदै आएका छन्।
संसारमा त्यस्तो कुनै एउटा देश मलाई बताइदिनुहोस् जुन देशमा व्यक्ति एउटा नेता 5 पटक 6 पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनुहोस् ल। कहीँ हुँदैन, कुनै डेमोक्रेसीमा हुँदैन। नेपालमा किन आज पुरानो पार्टी सङ्कटमा परेका छन् थाहा छ? काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी एकसाथ सङ्कटमा पर्नुको थुप्रै कारणमध्येको मूल कारण भनेको यो पार्टीको नेता, खास गरिकन पार्टीहरू जमेको पोखरी जस्तो भयो। कुनै व्यक्तिको दोष होइन, तर यस्तो कहीँ हुन्छ?
जसरी पनि छैटौं पटक प्रधानमन्त्री बनेर इतिहास कायम गर्ने देउबाको हट र देउबालाई रोकेर आफू प्रधानमन्त्री बन्ने गगन र शेखरको होडबाजीले अहिले कंग्रेसभित्र संस्थापन पक्ष र संस्थापन इतर पक्ष आमने सामने भएका छन्। गगन शेखरले नेतृत्व गरिरहेको संस्थापन इतर समूहका नेताहरू ओलीपछि कंग्रेसबाट कुनै नयाँ नेताले सरकारको नेतृत्व गर्नुपर्ने बताइरहेका छन्। संस्थापन पक्ष भने ओलीपछि जसरी पनि देउबा प्रधानमन्त्री बन्ने दावी गरिरहेका छन्।
शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न नदिने भनेको काङ्ग्रेस सरकारमा 84 भन्दा अगाडि नजाने भन्ने अर्थ लाग्छ। त्यस्तो कदापि महामन्त्रीहरूले सोच्नुहुन्छ जस्तो लाग्दैन। महामन्त्री मात्रै होइन, केन्द्रीय कार्य समिति र नेपाली कङ्ग्रेसका कुनै पनि सदस्यले सोच्नुहुन्न। किनभने यति बेला नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ। उहाँ सभापति मात्रै हुनुहुन्न, नेपाली कङ्ग्रेस संसदीय दलको नेता पनि हुनुहुन्छ र काङ्ग्रेसको भागमा आएको प्रधानमन्त्री शेरबहादुर देउवालाई नबनाउने भन्नुको अर्थ अर्को संसदीय दलको नेता बनाउँछु भन्ने हो। त्यो परिकल्पना अहिले कसैले पनि गर्नुभएको छैन।
हुन त कंग्रेस र एमालेको 7 बुँदे सहमतिमा ओलीपछि देउबा प्रधानमन्त्री बन्ने उल्लेख छ। ओलीले पनि आफू प्रधानमन्त्री बनेको 2 वर्ष पुग्नु ठिक 7 दिनपछि देउबालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने बताइसकेका छन्। तर पनि कंग्रेसभित्र संस्थापन इतर अर्थात् शेखर गगन समूह देउबालाई प्रधानमन्त्री हुनबाट रोक्न अहिलेबाटै संसदीय दलको नेता परिवर्तनको खेलमा लागेको छ।
यो भित्र धेरै राजनीतिक प्रवृत्तिहरूको चित्रण भएको छ। के एउटै नेता नभइकन पार्टी नचल्ने हो? के एउटै नेता नभइकन देश नचल्ने हो? बारम्बार प्रधानमन्त्री बन्यो, देश र जनताका निम्ति भूमिका खेल्नु शून्य, अनि मन्त्री प्रधानमन्त्रीको कुर्सीमा सधैँ टाँसिरहनु पर्ने यो लोभी पापी राजनीतिक प्रवृत्तिले समेत जनताबाट अनुमोदित हुनुपर्ने, जनताबाट बहुमत प्राप्त गर्नुपर्ने दलको एउटा अङ्कगणित क्षीण भएको छ। राजनीतिलाई स्वार्थको खेती बनाउनुहुन्न, देश र जनताको हितका निम्ति नेताहरूले त्याग समेत गर्न सक्नुपर्छ। काङ्ग्रेसभित्रको किचलोले समेत यही सङ्केत गरिरहेको छ। यता काङ्ग्रेसभित्र किचलो चलिरहँदा एमाले भित्रै समेत खेल्ने कतिपय शक्तिहरू लागिरहेका छन्। नेकपा एकीकृत समाजवादीले एमाले भित्रै खेल्ने जुन एउटा चाल चालिरहेको छ, अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली भित्रभित्रै अर्कै रणनीतिमा छन्, उनी कुटिल चालबाजी गरिरहेका छन् भन्ने कोणबाट समेत विभिन्न बहस भइरहेको छ। यता लाखौं लाख जनताहरू सहकारीले हाम्रो पैसा ठग्यो, केही हजार केही लाख होइन, करोड पनि होइन, अर्बौं अर्बौं पैसा सहकारीका सीमित सञ्चालकले खाइदिए, हामी घर न घाटको भयौँ भन्दै हार गुहार गरिरहेका छन्। हुन त सरकारले संसदीय छानबिन समिति मार्फत सहकारी समस्या समाधान गर्ने, सहकारीमा पल्किएका ठगहरूलाई कानुनी दायरामा ल्याउने र नागरिकको बचतलाई सुरक्षित गर्ने भन्दै छानबिन गरिरहेको छ। अब यही महिनाको अन्तिमसम्ममा प्रतिवेदन पनि सरकारलाई बुझाउनु पर्नेछ। तर नागरिक स्तरमा यो छानबिन समितिले सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने र जनताले सुख सुविधा पाउने आश गर्न छाडेका छन्। के संसदीय छानबिन समितिप्रति जनताको विश्वास कतिको रहेको छ त?
हामीले नागरिकको केही प्रतिनिधि आवाज लिएका छौँ, अबको क्रममा यो प्रस्तुत गर्छौँ।
यो छानबिन समिति यदि जनताको हितमै काम गर्ने हो भने ती जनतासँग जानुपर्छ। पहिले त ग्रासरुटमा जनतासँग जानुपर्छ, जो पीडित छ उसँग जानुपर्छ, उसका पीडा सुन्नुपर्छ, उसका जीवनभरिका के अरे चाहिँ खाइ नखाइ गरेर कमाएका पैसा अर्काले खाइदिएको छ, ऊ कति पीडामा छ, उसको आँसुको मोल देख्नुपर्छ, अनि मात्रै काम हुन्छ। न समिति मात्रै, समितिको नाउँमा समिति बनाएर त यस्ता कति समिति बने भने यहाँ धेरै समिति बनेका छन्, थुप्रै आयोग बनेका छन्, केही काम कहिले भएको छैन। किनभने यो सरकारको पनि दलाली नीति छ, तिनैसँग पैसा छ, तिनैबाट चाहिँ के अरे चाहिँ कमिसन लिएर भोलि फेरि चुनाव लड्नु छ यी नेता मन्त्रीहरूलाई, यी मन्त्री प्रधानमन्त्रीहरूलाई तिनै तस्करहरूको साथ चाहिएको छ। उनीहरू तस्कर पाल्छन्, गुन्डाहरू पाल्छन् उनीहरूले।
यो जनतालाई चाहिँ भुल्याउन वा जनतालाई देखाउन मात्रै गरे हो कि खासै यसको सही परिणाम ल्याउन गरे हो, त्यो कुरो चाहिँ हुनु पर्यो क्या। अब सही परिणाम ल्याउन गरे हो भनेदेखि स्ट्रङ रूपले जानु पर्यो, निष्पक्ष भएर। होइन अब यो मिडियातिर यताउति गर्ने गर्ने जनतालाई चित्त बुझाउने गर्दैछ गर्दैछ भन्ने पारे हो भने त्यही अनुसार गर्नु पर्यो। विभिन्न किसिमको आयोग बन्ने, प्रतिवेदन थन्कने है। अब यो हामीले बोलेको कुरो कोही सुन्दै नसुन्ने, बोल्नु नबोल्नु मतलबै छैन यो कसो। अब यो चाहिँ खालि के भने जनतालाई हो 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 गर्न खोजेको छ गर्दैछ भनेर ढाकछोप गर्ने क्या कसो, त्यो चाहिँ हुनु भएन, सही हुनु पर्यो। हो भने होइन भने यस्तै चल्छ देश।
छानबिन गर्नु पर्यो। त्यो मुख्य कुन हो ठग, कुन हो बदमास, त्यो मान्छे त्यो छानबिन समितिले चाहिँ ठहराएर त्यसलाई चाहिँ पत्ता लगाएर जुन देशमा विदेशमा जहाँ गएको पनि त्यसलाई ल्याएर त्यसको जरजेथाबाट चाहिँ उपर गर्नुपर्छ।
छानबिन समितिले चाहिँ बचतकर्ताहरूको क्याटेगोराइज गरेर छानबिन गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब यसमा चाहिँ एउटा ठुलो वर्गका बचतकर्ताहरू छन् र एउटा सामान्य नर्मल हिसाबका जहाँ मकै पोलेर चाहिँ 200-400 रुपियाँ अथवा 50 रुपियाँ 100 रुपियाँसम्म बचत गरेका सदस्यहरू छन्। यी तल्लो वर्गका सदस्यहरू वास्तवमा पीडित हुन्। माथिका वर्गहरूका चाहिँ आय स्रोतका आधारमा उहाँहरूको खेलहरू के के हुन्छन् यो सहकारीमा बुझिसाध्य छैन। यो दुईटा पाटोलाई क्लियर गरेर दुई चरण दुई पाटोबाट चाहिँ छानबिन समितिले आफ्नो चाहिँ भूमिका निर्वाह गर्दाखेरि चाहिँ सबभन्दा उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई।
यो छानबिन समितिले काम राम्रोसँग निर्खेलसँग गर्नु पर्यो, भेदभाव गर्नु भएन। बिचरा पैसो 5-5 रुपियाँ 10-10 रुपियाँ गरेर अब दुई चारवटा मकै पोलेर जम्मा गरेछन् कि भुरालाई खाजा दिनखेरि अड्कलेर दिएछन् कि के कसो गरेर कमाएछन्, त्यो कमाउनलाई नै थाहा हुन्छ। छानबिन चाहिँ एकदम राम्रोसँग हुनुपर्छ, उनीहरूले न्याय पाउनुपर्छ, उनीहरूको पैसा फिर्ता पाउनुपर्छ। जो जो सञ्चालक समिति हुनुभयो भए पनि राम्रो काम गर्यो भने अगाडि बढ्न सकिन्छ।
सुनिहाल्नुभयो नागरिकको यो आवाज। नागरिकले नेतालाई विश्वास गर्ने आधार नै देखेका छैनन्। चाहे संसदीय छानबिन समिति बनुन्, चाहे आयोग बनुन्, चाहे सरकारका प्रधानमन्त्री मन्त्रीले देश र जनताका निम्ति भूमिका खेल्छौँ, अब त देशमा कायापलट गराउँछौँ, राजनीतिक अस्थिरता रोक्छौँ भनेर दाबी नै गरून्। सबैभन्दा पहिला जनताको मन पगाल्न सक्नुपर्छ, जनतामा विश्वास भर्न सक्नुपर्छ, एउटा निराशा चिर्दै आशा जगाउने आधार देखाउन सक्नुपर्छ। गफले नागरिक भुलाउने देश बनाउँछु भनेर भन्ने होइन, व्यवहारमा देखिने गरी देश र जनताको पक्षमा भूमिका खेल्न थाल्नुपर्छ। बस ओली सरकारप्रति जनताले यही खबरदारी गरिरहेका छन्। सरकार बरालिने, अल्मलिने, सत्ता स्वार्थको खेतीमा लाग्ने कामबाट बाहिर आउनुपर्छ। देश र जनतालाई प्राथमिकतामा राख्दै अगाडि बढ्नुपर्छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।